नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, गाउँ ठाउँको नाम उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। डाक्टरमाथि भएको कुटपिट विरोधमा डाक्टरहरू सडकमा, ऐन कार्यान्वयनमा जोड। डाक्टर कुट्ने र अस्पतालमा तोडफोड गर्ने विरुद्ध मुद्दा चलाउन गृह मन्त्रालयको निर्देशन। स्वास्थ्य कर्मीमाथि आक्रमण गर्नेलाई कारवाही हुन्छ, गृहमन्त्री श्रेष्ठ। स्वास्थ्य कर्मीलाई देशमै बस्ने वातावरण मिलाउन मेयर शाहको आग्रह। असोज 21 गतेदेखि सहुलियत पसल सञ्चालन हुने, साल ट्रेनिङले चिनी प्रति किलो 97 रुपियाँमा बेच्ने। उपभोक्ता अदालत नाम मात्रको होइन कामको हुन्छ, मन्त्री गुरुङ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई पनि न्यायिक परीक्षणमा। देशको अवस्था सिटामोल खाएर ठिक हुने खालको छैन, अध्यक्ष ओली। सार्वजनिक सेवा प्रसारण संस्था राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ, सांसद श्रेष्ठ। चौथो बुँदामा बालेनको संशोधनले बाँडियो यी र महानगरको वार्ता। शताब्दी पुरुष डाक्टर दासलाई सरकारले सम्मान गर्छ, कार्यवाहक प्रधानमन्त्री खड्का। सबैको भावना समेटेर विद्यालय शिक्षक विधेयक परिमार्जन गर्नुपर्छ, लेखक। यो सरकारको नेतृत्वमा देशको अर्थतन्त्र लयमा फर्कने सम्भावना छैन, उपाध्यक्ष श्रेष्ठ। 95% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको सरकारको दावी। विदेशमा गैरकानुनी रूपमा काम गरिरहेका श्रमिकका लागि प्रभावकारी बन्दै टेलिमेडिसिन सेवा। शताब्दी पुरुष डाक्टर दासलाई सरकारले सम्मान गर्छ, कार्यवाहक प्रधानमन्त्री। मानव अधिकार आयोगद्वारा बाल सुधार गृहको अनुगमन सुरु। वीरगञ्जमा अनुमति नलिई सञ्चालित 9 कलेज महानगरले गर्यो बन्द। पातले छागो 40 वर्षका लागि सेती कानुनलाई सुम्पिँदै पोखरा महानगर। गगन थापाको प्रश्न, कानुनमाथि विश्वास नगरी कुटपिटमा किन उत्रिए नागरिक? विश्वासको मत लिनु अघि बजेट पास गर्ने मुख्यमन्त्री कार्कीको तयारी। भारतका विक्रम र प्रज्ञान चन्द्रमामा सुतेको सुतै। र एनपिएल आफै खेल्ने क्रिकेट संघको निर्णय। प्रधानमन्त्री कपको फाइनल 3 दिवसीय। अब समाचार विस्तारमा। पोखराको मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि भएको कुटपिटको विरोधमा चिकित्सकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। मंगलबार माइतीघर मण्डलामा सेतो कोट लगाएर प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले आक्रमणकारीलाई कडा कारवाही गर्नुपर्ने र आफूहरूको भौतिक सुरक्षाको माग गरेका छन्। आन्दोलनमा सहभागी डाक्टर आनन्द सिंहले कानुन अनुसार सहकर्मीमाथि हातपात गर्नेलाई कारवाही हुनुपर्ने आफूहरूको माग रहेको बताएका छन्। हामीले कानुनी ऐन हामीसँग छ, त्यो अनुसार कारवाही अगाडि बढेको छैन। स्वास्थ्य सुरक्षा ऐन छ, त्यो ऐन अनुसार कारवाही अगाडि बढ्नु पर्यो, उनले भने। त्यस्तै डाक्टर कपिल गौतमले पनि देशका विभिन्न ठाउँमा सहकर्मीहरूमाथि आक्रमण भए पनि सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिएको भन्दै आक्रोश पोखेका छन्। उनले भने देशको दूरदराजमा काम गर्ने साथीहरू दुर्व्यवहार र साङ्घातिक हमलामा पर्नु परेको छ। जस्तै हेटौडाको काण्ड, चितवनको काण्ड, पोखराको काण्ड, यसरी नियोजित रूपमा हमला गरिए तापनि नेपाल सरकार गृह प्रशासनले स्थानीय सरकारले यसलाई खासै गम्भीर रूपमा नलिएर कानुनी प्रक्रिया अगाडि नबढाएकोले हामी खेद प्रकट गर्दछौँ। हाम्रो सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। राज्यले दोषीलाई खुल्ला छुट, डाक्टरमाथि बुटैपुट, अस्पताल नआऊ, डाक्टर र बिरामीको ज्यान बचाऊ, डाक्टर कुट्नु पाइँदैन, पेसा छोडौँ कि देश छोडौँ लगायत प्ले कार्ड बोकेका थिए। लमजुङकी एक महिलाको उपचारको क्रममा मणिपाल शिक्षण अस्पतालमा मंगलबार मृत्यु भएपछि मृतकका आफन्त सहितको भिडले डाक्टरले लापरवाही गरेको भन्दै हातपात गरेको थियो। सोही घटनालाई लिएर हिजो काठमाडौँमा पनि डाक्टरहरू विरोधमा उत्रिएका हुन्। गृह मन्त्रालयले डाक्टरमाथि आक्रमण र अस्पतालमा तोडफोड गर्नेलाई मुद्दा चलाउन प्रहरीलाई निर्देशन दिएको छ। सोमबार पोखराको मणिपाल शिक्षण अस्पताल र लमजुङ अस्पताल लगायत शिक्षण संस्थामा डाक्टरमाथि आक्रमण र अस्पताल तोडफोड भएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। यी घटनालाई लिएर दोषीमाथि कारवाहीको माग गरी डाक्टरहरू आन्दोलित भएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले मंगलबार स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहित सरकारवालाहरूको बैठक बोलाउनु भएको थियो। बैठकले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कारबाही अघि बढाउन निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। बैठकमा medical council association, nursing council, चिकित्सक संघ, अस्पतालका डाक्टर, मेडिकल आबद्ध सरकारवालाहरू उपस्थित थिए। कुटपिटको आरोपमा बेसी सहर नगरपालिका 7 का वडा अध्यक्ष ऋषिराम बस्नेत र पोखरा 5 का विनय गुरुङलाई प्रहरीले पक्राउ गरिसकेको छ। हिजो मणिपाल त्रिवी शिक्षण अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मीले सेवा रोकेर प्रदर्शन गरेका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहार घटनाको सन्दर्भमा सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने निर्णय भएको बताएका छन्। हिजो गृह मन्त्रालयमा चिकित्सकहरूसँग छलफलमा उनले स्वास्थ्यकर्मीहरूले गल्ती गरे पनि उनीहरूमाथि आक्रमण हुँदा आक्रमणकारीलाई कारवाही गर्ने ऐनको पछिल्लो संशोधन 2079 सहित स्वास्थ्य मन्त्रालयले त्यसमा भएको व्यवस्थाबारे सबै स्वास्थ्य संस्थाहरूमा जानकारीमूलक सूचना प्रवाह गर्ने बताएका छन्। उनले भने देशभरका अस्पतालहरू र स्वास्थ्य संस्थाहरूमा अहिले जो स्वास्थ्यकर्मीहरूमाथि भएका घटनाका सन्दर्भमा स्वास्थ्यकर्मीहरूले गल्ती गरेको भए उनीहरूलाई पनि अनुसन्धान गरी कारवाही गर्ने र स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा आक्रमणकारीलाई कारवाही गर्ने जुन ऐन छ त्यसको पछिल्लो संशोधन 2079 सहित त्यसमा भएको व्यवस्थाबारे सबै स्वास्थ्य संस्थाहरूमा जानकारीमूलक बोर्ड राख्ने काम स्वास्थ्य मन्त्रालयले गर्नेछ। यस्तै उनले दोषीलाई ऐन अनुसार कुनै किसिमको दुविधा नराखी कानुनको कारवाहीको हकमा अगाडि बढाउनको लागि कडा निर्देशन सबैतिर जारी गर्ने निर्णय भएको पनि बताएका छन्। उनले भने अर्को निर्णय स्वास्थ्यकर्मीहरूमाथि भौतिक आक्रमणमा संलग्नहरूलाई त्यही ऐन अनुसार कारवाही अगाडि बढाउने कुरामा कुनै किसिमको दुविधा नराख्ने र कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउने बारे कडा निर्देशन सबैतिर जारी गर्ने काम भएको छ। ऐन त लागू गर्ने हो, कानुनको शासन लागू गर्ने कुरामा सरकार दृढ छ। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई कारवाही गर्ने सहमति भएपछि आन्दोलन फिर्ता भएको छ। मणिपाल शिक्षण अस्पताल पोखरा लगायत स्थानीय स्वास्थ्यकर्मीमाथि आक्रमण भएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्यकर्मीहरूलाई देशमै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह गर्नुभएको छ। मंगलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै मेयर शाहले यस्तो आग्रह गर्नुभएको हो। उहाँले डाक्टर दासलाई चाहिँ सरकारले अन्य डाक्टरहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाई देशमै रहेर 100 वर्ष बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। आफ्नो पेसा इमान्दारिताका साथ गर्ने हो भने कुनै तन्त्रले केही फरक नपर्ने मेयर शाहको भनाइ छ। उहाँले भन्नुभयो, डाक्टर, नर्स, स्वास्थ्यकर्मी देशमै रहेर 100 बिताउन सक्ने प्रेरणा होस्। अहिलेको स्थितिमा स्वास्थ्यकर्मीहरू बाहिरिँदै हुनुहुन्छ, उहाँहरूको रक्षा र सुरक्षा गर्न कठिन परेको छ। स्वास्थ्यकर्मीहरूलाई सुरक्षाको व्यवस्था होस्, देशमै बसेर सेवा गर्ने वातावरण बनोस्। आफ्नो पेसा इमान्दारिताका साथ गर्ने हो भने कुनै पनि तन्त्रले केही फरक नपर्ने रहेछ। मेयर शाहले देशबाट स्वास्थ्यकर्मीहरू पलायन भइरहेको विषयमा केन्द्र सरकारको ध्यान आकर्षण गराउनुभयो। चाडबाड लक्षित सहुलियत मूल्य पसल असोज 21 गतेदेखि मङ्सिर 3 गतेसम्म सञ्चालन गरिने भएको छ। उपभोक्ताहरूको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोक्ता वस्तु सुपथ मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर सहुलियत पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। यस्तै पसलबाट बजार मूल्य नियन्त्रण र गुणस्तरीय काम गरी सरल, सहज र सर्वसुलभमा सामग्री उपलब्ध गराउने उद्देश्य लिए उहाँको भनाइ छ। चाडबाडका समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसन तथा कृषि तथा पशुपक्षी विकास मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। कानुन मन्त्री धनराज गुरुङले उपभोक्ता अदालत स्थापना नामको मात्र नभएर कामका लागि हुने बताएका छन्। मंगलबार उपभोक्ता अदालत स्थापना अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा उनका लागि उनले अर्थ मन्त्रालयसँग समन्वय गरी चाँडै उपभोक्ता अदालत सञ्चालन गर्ने भन्दै उक्त अदालत नामको मात्र नभएर कामका लागि हुने बताएका हुन्। उनले भने उपभोक्ता अदालत स्थापना अर्थ मन्त्रालयसँग समन्वय नगरी सम्भावना छैन। स्थापना भएपछि यो नामको लागि मात्र नभएर कामको लागि हुन्छ भन्ने प्रतिबद्धता जनाउँछौँ। उनले आफू पदमा भन्दा पनि कर्ममा विश्वास गर्ने व्यक्ति भएको उल्लेख गर्दै भने हामी पदलाई महान ठान्छौँ, तर म कर्मलाई महान ठान्छु। जस पाउनका लागि कर्म गरिँदैन, मुलुक र जनताका लागि कर्म गर्ने हो। उपभोक्ता ठगिएको अवस्थामा पनि न्याय नपाइएको अवस्था रहेकाले उपभोक्ता अदालत गठन गर्नुपर्ने बताएको छ। उनले भने उपभोक्ता ठगिँदा पनि न्याय नपाइरहेको अवस्था छ। यो अवस्थाको अन्त्यका लागि पनि छुट्टै उपभोक्ता अदालत गठन गरेर जानुपर्ने अवस्था छ।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई संलग्नताको विषयमा न्यायाधिक परीक्षण हुने भएको छ। ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा चलाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र कृत्य मुद्दा चलाएको जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूलाई विपक्षी बनाएको छैन। भ्रष्टाचार मुद्दामा अख्तियारले मन्त्री परिषदको निर्णय नीतिगत भएकाले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भनेर उन्मुक्ति दिएको थियो। कृत्य मुद्दामा अनुसन्धान गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईसँग बयान कागज गराएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्दा उनीहरूलाई सरकारी साक्षीको रूपमा पेश गरेको छ। तर आइतबार सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले ललिता निवास जग्गा प्रकरणमा उनीहरूको संलग्नता विषयमा लिखित जवाफ माग गरेपछि उनीहरूको संलग्नताको विषय न्यायिक परीक्षणको विषय बनेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले देशको अवस्था सिटामोल खाएर ठिक हुने खालको नभएको बताएका छन्। हिजो काठमाडौँमा आयोजित निजी क्षेत्रसँग नेकपा एमाले विषयक अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। जरामा रोग लागेको छ भने माथि पातमा औषधि राखेर केही नहुने भन्दै ओलीले अहिलेको अवस्थामा विशेष उपचारको आवश्यकता रहेको बताएका छन्। उनले भने अहिलेको अवस्थामा सामान्य हिसाबले हुनेवाला छैन, सिटामोल खाएर यो रोग हट्दैन, एकछिनको ज्वरो पनि हट्ने अवस्था छैन, यसको खास उपचार नगर्ने हो भने हुँदैन। जरामा रोग लागेको छ, माथि पातमा औषधि राखेर केही हुँदैन। अहिलेको अवस्था त्यति त्यहीँनिर पुगेको छ। यति गम्भीर कुराहरूप्रति सरकार बेखबर भएर ध्वस्त भएको अर्थतन्त्र सुधारको अवस्थामा छ भनेर जनतालाई झुटो आश देखाइरहेको आरोप ओलीले लगाएका छन्। उनले भने गम्भीर कुराहरूप्रति सरकार बेखबर हुने र हाम्रो अर्थतन्त्रमा सुधारका लक्षणहरू देखिएका छन् भनेर ध्वस्त भइरहेको छ। जनतालाई झुटो आशा देखाइरहेका छन्। यस्तो अवस्था हुनु हुँदैन। चलायमान नहुने स्थानमा गएर पैसा थुप्रिएको छ भन्ने यसलाई चलायमान स्थानमा लगेर पनि चलाउनु पर्ने हुन्छ। ढिलो गर्ने धेरै पर्खिनु पर्ने समय पनि छैन। उनले उद्योगहरू बन्द भइरहेको गम्भीर अवस्थामा सरकार गम्भीर नभएको भन्दै यस्तो तरिकाले देश अगाडि नबढ्ने बताएका छन्। शैक्षिक सत्र 2077 देखि कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू भएको हो। 4 महिना अघि नै सरकारले नयाँ पाठ्यक्रम लागू गरे पनि यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेपछि अलमल देखिएको थियो। तर 2077 पुस 28 गते सर्वोच्च अदालतले सो रिट खारेज गरेपछि भने नयाँ पाठ्यक्रम नै कार्यान्वयन भयो। पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 12 मा तत्काल समय रही आएको संकाय प्रणाली खारेज गरी लागू भएको भनिएको पाठ्यक्रम अनुसार कक्षा 11 कक्षा 12 मा नेपाली, अंग्रेजी, सामाजिक अध्ययन तथा जीवन उपभोगी शिक्षा, मानव मूल्य शिक्षा गरी 3 विषय अनिवार्य गरेको छ भने अन्य 3 विषयहरू ऐच्छिक रहेका छन्। अर्थतन्त्र विशिष्टीकृत विषयको रूपमा आफ्नो रुचि क्षेत्रमा विद्यार्थी स्वयंले छनौट गरी पढ्नुपर्नेछ। भलै अब पहिले जसरी विज्ञापन, व्यवस्थापन, मानविकी वा शिक्षा संकाय त भनिँदैन, तर सारमा विषय छनौट चाहिँ गर्नुपर्ने नै भयो। स्नातक तहमा कुनै विद्यार्थीले विज्ञान वा विज्ञान सम्बन्धी प्राविधिक विषय पढ्न चाहन्छ भने उसले गणित, फिजिक्स, केमिस्ट्री, बायोलोजी लगायत विज्ञानसँग सम्बन्धित विषयहरू कक्षा 12 उत्तीर्ण गरेको हुनु अनिवार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सार्वजनिक सेवा प्रसारण संस्थालाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्ने बताएका छन्। उनले सूचनाको पहुँच विस्तार गरी जनमत बनाउन साझा संस्थाका रूपमा त्यस्ता संघ संस्थालाई अघि बढाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा प्राविधिक समितिमा सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि भएको छलफलमा उनले यस्तो बताएका हुन्। उनले भनिन्, सार्वजनिक सेवा प्रसारण संस्थालाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्ने साथै सूचनाको पहुँच विस्तार गरी जनमत बढाउन साझा संस्थाका रूपमा अघि बढाउनु पर्ने, कुनै सूचना अधिकारी हो भन्नका लागि सरकार मातहत एउटा सार्वजनिक प्रसारण सेवा उपलब्ध छ। उनले पत्रकारिता बहुपक्षीय र निष्पक्ष हुन जरुरी रहेको पनि बताएका छन्। समिति सदस्यले अझै पनि धेरै नागरिक सूचनाको पहुँचबाट टाढै रहेकाले पहुँच विस्तारमै स्वच्छ, स्वतन्त्र र निष्पक्ष सूचना प्रवाह सुनिश्चित गर्नुपर्ने विचार प्रकट गरे। फुटपाथ व्यवसायीहरूको व्यवस्थापनको माग गर्दै प्रदर्शनरत अभियन्ता यीका प्रतिनिधि र काठमाडौँ महानगरका टोलीबीच मंगलबार झण्डै 5.5 घण्टा चलेको वार्ता सहमति नजिक पुगेर पनि भाँडिएको छ। अभियन्ता यीले 8 दिनदेखि राष्ट्रिय सभा गृहको गेट अगाडि निरन्तर उभिएर प्रदर्शन गरेपछि महानगरले मंगलबार वार्ता गरेको थियो। अभियन्ता यी मार्फत गोविन्द नारायण नेतृत्वको टोली र काठमाडौँ महानगरबाट प्रवक्ता नवीन मानन्धर नेतृत्वको टोली वार्तामा बसेको थियो। सभागृहमा 5.5 घण्टा चलेको वार्तामा 4 बुँदे सहमतिको खाका समेत बनिसकेको थियो, तर अन्तिममा मेयर बालेन शाहले सहमतिको चौथो बुँदामा संशोधन गरेपछि सहमति हुन सकेन। दुई पक्षका वार्ता टोली सदस्यहरूका अनुसार समितिको 3वटा बुँदामा दुवै पक्षको पूर्णता सहमति थियो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले दिव्य शताब्दी पुरुष डाक्टर गौरीशंकर लाल दासलाई सरकारले सम्मान गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उनले मूल्य परामर्श समितिसँग समन्वय गरी सामान्य गर्न मन्त्रिपरिषदबाट आवश्यक निर्णय गरिने बताएका हुन्। उनले भने, यहाँको सम्मानमा आयोजक समितिसँग परामर्श गरी राज्यको तर्फबाट दिने सम्मानको बारेमा सम्बन्धित मन्त्रालयका कानुनी प्रक्रिया अगाडि बढाएको कुरा भनिसक्नु भएको छ। त्यसलाई मूल समारोह समितिसँग परामर्श गरेर मन्त्रिपरिषदको बैठकबाट आवश्यक निर्णय गर्ने विश्वास दिलाउन चाहन्छु। उनले निजी एवं पारिवारिक स्तरभन्दा माथि उठेर डाक्टर दासले समग्र समाज र देशलाई नै आफ्नो सेवाले अतुलनीय योगदान दिएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सबैको भावना समेटेर संसदमा विद्यालय शिक्षक सम्बन्धी विधेयकलाई परिमार्जन गर्न नेपाली काङ्ग्रेसले भूमिका खेल्ने बताएका छन्। हिजो शिक्षक र नेपाली काङ्ग्रेसको संसदीय दलबीच भएको छलफलपछि उनले सबै शिक्षकहरूको माग शिक्षा विधेयकलाई समृद्ध बनाउने भएको भन्दै यसलाई परिमार्जन गरेर लग्ने बताएका छन्। उनले भने, सबैको धारणा सुनेर यो विधेयकलाई समृद्ध गर्नको लागि, परिमार्जन गर्नको लागि के के आवश्यक हुन्छ यो सुझाव दिने र यसमा सबैको भावना समेटेर परिमार्जन गर्छौं। शिक्षा विधेयकलाई समृद्ध बनाउने कुरा भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा यो विषयलाई परिमार्जन गर्न भूमिका निर्वाह गर्छौं। शिक्षक क्षेत्रमा काम गरिरहेका 20वटा संस्थाहरूका 23 जना व्यक्तिहरूले आफ्नो धारणा राख्न प्रस्तुत गरेको भन्दै उसलाई विशेषज्ञ र विधेयक बनाउँदा संलग्न विज्ञहरूसँग बसेर पनि छलफल गर्ने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले सरकारको काममा नेकपा एमाले बाधक नबन्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित निजी क्षेत्रसँग नेकपा एमाले विधेयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एमाले देशलाई एक नम्बरमा राखेर सोच्ने पार्टी भएकाले सरकारको काममा अवरोध नगर्ने बताएका हुन्। उनले भने, हामी अहिले पनि मुलुकमा एक नम्बरमा राखेर सोच्ने पार्टी, हामी अवरोध कहिले पनि गर्दैनौँ। खिचतानी गरेर सरकारलाई अप्ठ्यारो पार्ने किसिमको काम हुँदैन। हामी सरकार हेरिरहेका छौँ, देश हेरिरहेका छौँ। ऋण दिन पनि नसक्ने, लिन पनि नसक्ने अवस्थामा अहिलेको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै समाधानका लागि एमाले तयार रहेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारको नेतृत्वमा देशको अर्थतन्त्र लयमा फर्कने कुनै सम्भावना नरहेको दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित निजी क्षेत्रसँग नेकपा एमाले विधेयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकारले जति प्रयास गर्दा पनि अर्थतन्त्रका समस्यासम्म बुझ्न नसक्ने भन्दै देशको अर्थतन्त्र लयमा फर्काउन सक्ने कुनै सम्भावना नरहेको दावी गरेका हुन्। उनले भने, यो सरकारको नेतृत्वमा देशको अर्थतन्त्र लयमा फर्कने र देश आर्थिक क्षेत्रका समस्या समाधान हुने कुनै पनि सम्भावना छैन। जति प्रयास गर्दा पनि अर्थतन्त्रका समस्या बुझाउन पनि सक्दैनौँ। समस्या समाधानका लागि नीतिगत व्यवहारिक निर्णय गर्न पनि सक्दैनौँ। उनले निजी क्षेत्रको समस्या समाधानका लागि सरकार सहयोग नभनी बाधक बन्छ भन्ने त्यसलाई पन्साएर समस्या समाधान गर्नुपर्ने बताएका छन्। सरकारले 95% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गरेको छ। खानेपानी मन्त्रालयको आयोजनामा मंगलबारदेखि सुरु भएको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी दुई दिने राष्ट्रिय सम्मेलनमा 95%मा खानेपानीको पहुँच पुगेको तथ्याङ्क प्रस्तुत गरिएको हो। तर ट्रिटमेन्ट प्लान्ट सहितको खानेपानी सुविधा भने 36%मा मात्रै उपलब्ध छ। यस्तै मन्त्रालयको 95% घरधुरीमा शौचालय सुविधा रहेको र झन्डै 10%मा ढल सहितको सेवा पुगेको जनाएको छ। दबावबाट निस्कने फोहोर पानी मध्ये 3% मात्रै संशोधन गरेर विसर्जन गर्दै आएको छ। 97% पानी नदी तथा सिमसार क्षेत्रमा पुग्ने गरेको छ। काठमाडौँमा भइरहेको सम्मेलनमा खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्रमा संलग्न तीनवटै तहका सरकार, विभिन्न सरकारी निकाय, निजी एवं गैर सरकारी क्षेत्र, नागरिक समाज, विज्ञ तथा विकास साझेदारी क्षेत्रका प्रतिनिधित्व सहित 200 भन्दा धेरैको सहभागिता रहेको छ। सम्मेलनले खानेपानी तथा सरसफाई क्षेत्रमा अहिलेसम्म भएका गतिविधि र उपलब्धिको समीक्षा गर्दै आउँदो रणनीति तयार गर्नेछ। सम्मेलनले खानेपानी सरसफाई र स्वच्छता सम्बन्धी रणनीतिक व्यवहार कार्यालयको विस्तृत विश्लेषण गरी आउँदाको राजनीति घोषणा गर्ने पनि बताएका छन्।
वैदेशिक रोजगार बोर्डले विदेशमा कार्यरत श्रमिकका लागि सुरु गरेको टेलिमेडिसिन सेवा गैरकानुनी रूपमा काम गरिरहेको श्रमिकको लागि प्रभावकारी बन्दै गएको छ। विभिन्न कारणले गैरकानुनी हैसियतमा कागज काम गरिएका श्रमिकहरूलाई आफ्नो स्वास्थ्य समस्या राख्ने सजिलो र प्रभावकारी समाधान टेलिमेडिसिन सेवा बनेको बोर्डका निर्देशक तथा सूचना अधिकारी राजन पौडेलले बताउनुभयो। उनका अनुसार विदेश कानुनी हैसियतमा काम गरिरहेका श्रीलङ्काको तुलनामा टेलिमेडिसिन सेवा लिनेहरू कम्पनी छाडेर कागजात विहीन भई गैरकानुनी रूपमा काम गरिरहेको बढी छन्। टेलिमेडिसिन सेवा लिन सबै खाले श्रमिकहरूले सम्पर्क गर्नुभएको छ, तर विशेष गरी विधेयकमा गैरकानुनी रूपमा काम गरिरहनु भएकाले धेरै फोन गरिहाल्नु भएको छ, निर्देशक पौडेलले भन्नुभयो। बाहिर निस्कँदा पक्राउ पर्ने डर भने हुने रहेछ। टेलिमेडिसिन सेवा त फोन गरेर र भिडियो कल मार्फत नै लिन पाइने भएकाले सहज र प्रभावकारी भएको बताएका छन्। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले दिव्य शताब्दी पुरुष डाक्टर गौरीशंकर लाल दासलाई सरकारले सम्मान गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उनले मूल परामर्श समितिसँग समन्वय गरी सम्पन्न गर्न मन्त्री परिषदबाट आवश्यक निर्णय गरिने बताएका हुन्। उनले भने, उहाँको सम्मानमा आयोजक समितिसँग परामर्श गरी राज्यको तर्फबाट दिने समयको बारेमा सम्बन्धित कार्यालयका मन्त्री प्रक्रिया अगाडि बढाएको कुरा भनिसक्नु भएको छ। त्यसलाई सुन समारोह समितिसँग परामर्श गरेर मन्त्री परिषदको बैठक आवश्यक निर्णय गर्ने विश्वास दिलाउन चाहन्छु। ती निजी एवं पारिवारिक स्तरभन्दा माथि उठेर डाक्टर दासले समग्र समाज र देशलाई नै आफ्नो सेवाको अतुलनीय योगदान दिएको बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले देशका बाल सुधार गृहको अनुगमन प्रारम्भ गरेको जनाएको छ। आयोगले हालै भक्तपुर, बाँके, पर्सा लगायतका जिल्ला स्थित बाल सुधार गृहमा विभिन्न विषयलाई लिएर झडप तथा उक्त घटनाबाट बाल सुधार गृहको मृत्यु भएको एवं केही बालक घाइते भएको घटनाको अनुमानले प्रारम्भ गरेको हो। आयोगले मोरङ, पर्सा, मकवानपुर, भक्तपुर, कास्की, रूपन्देही, बाँके र डोटी जिल्लाका 8वटै बाल सुधार गृहको अवस्था अनुगमन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्नका लागि आयोगका सबै प्रदेश तथा प्रदेश शाखा कार्यालयमा पत्रचार गरेको छ। भक्तपुर मध्यपुर स्थित बाल सुधार गृहभित्र सामान्य बिरामी परेका बेला बनेको उपचार अभावमा मितिगत भदौ 3 गते मृत्यु भएको र उक्त विषयलाई लिएर बाल सुधार गृहका बालकको समूहले ढुङ्गामुढा तथा तोडफोड गरी सुधार गृहबाट भागेका थिए। बाँकेको बडुवा गाउँपालिकामा रहेका बाल सुधार गृहमा केही दिन अघि दुई समूह बीच झडप हुँदा गम्भीर घाइते भएका रूपन्देहीका सुलभ केसीको उपचारको क्रममा मृत्यु भएको र अन्य 10 जना घाइते भएको विभिन्न माध्यमबाट आयोगलाई जानकारी प्राप्त भएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिए। त्यसै गरी पर्सा र कास्की स्थित बाल सुधार गृहमा समस्या देखिएको आयोगले जनाएको छ। वीरगञ्जमा नगरपालिकाले अनुमति नलिई सञ्चालन भएको भन्दै 9वटा कलेज बन्द गराएको छ। ती प्रत्येक कलेजलाई 1 लाख रुपियाँसम्म ती प्रत्येक कलेजलाई 1 लाख रुपियाँका दरले जरिवाना पनि गरेको छ। महानगरले संस्थागत विद्यालय नियमन समिति बनाएर गत भदौ 13 गते अनुगमन गर्दा 9वटा कलेजले आफै अनुमति नलिएको तर अन्य विद्यालयको अनुमति पत्रका आधारमा कक्षा 11 र 12 को पठन पाठन गराउँदै आएको फेला परेको थियो। पोखराको पातले छाँगो र माने खहरे घाट बिना प्रतिस्पर्धा 40 वर्षका लागि निजी कम्पनीलाई सुम्पिने विवादित योजना पोखरा महानगरपालिकाले मेयर अगाडि बढाएको छ। नागरिक अगुवाईहरूले भने यसको विरोध गरेका छन्। प्राकृतिक सम्पदालाई क्षति पुग्ने गरी सिसाको पुल बनाउनु सकारात्मक भए पनि निजी कम्पनीलाई बिना प्रतिस्पर्धा 40 वर्षसम्म जिम्मा लगाउनु उपयुक्त नहुने उनले बताएका छन्। यसअघि पनि नागरिक समाज र सरकारवालाहरूले विरोध गरेपछि कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न देखिएको थियो। निवर्तमान मानबहादुर सिंह जीसीको कार्यपालिका बैठकको कार्यालयको अन्तिममा पातले छाँगो मोरे खहरे घाट सहित सेती खोज रामघाट 35 देखि 40 वर्षका लागि सार्वजनिक निजी साझेदारी अन्तर्गत सेती क्यानन प्राली नामक निजी कम्पनीलाई दिने निर्णय गरेको थियो। कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत लिनु अघि प्रदेशसभाबाट धेरै बजेट पारित गर्ने तयारी गरेका छन्। 22 भदौमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार 20 असोजदेखि प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। तर विश्वासको मत लिनुपर्ने नै आर्थिक वर्ष 2080-81 को बजेट प्रदेशसभाबाट पारित गर्ने आफूहरूलाई अवस्था तयारी रहेको।
प्रदेश सभाबाट पारित गर्ने आफूहरूले तयारी गरेको स्वास्थ्य मन्त्री तिलकुमार मेङ्याङबोले बताएका हुन्। कार्की नेतृत्वको सरकारले आर्थिक वर्ष 2080-81 को बजेट 32 स्थानमा अध्यादेशबाट ल्याएको थियो। त्यसपछि 15 भदौमा प्रदेश सभामा टेबल गरे पनि मुख्यमन्त्री कार्कीको विश्वासको मत लिन नसकेपछि पदमुक्त भएका थिए। त्यसपछि मुख्यमन्त्री बनेका काङ्ग्रेसका उद्धव थापाले बजेट पारित गराउन कोसिस गरेका थिए, तर विश्वासको मत लिँदा प्रदेशसभाको अध्यक्षता गरेको व्यक्तिले मतदान गरेको विवाद सर्वोच्च अदालतमा पुगेको थियो। भारतले चन्द्रयान 3 मार्फत चन्द्रमामा पठाएका प्रज्ञान रोभर र विक्रम ल्यान्ड सुतेको सुतै भएका छन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका वैज्ञानिकहरूले रोभर र विक्रम ल्यान्डसँग सम्पर्क बनाउने भए पनि कुनै पनि संकेत प्राप्त नभएको बताएका छन्। चन्द्रयान मार्फत भएका विक्रम र प्रज्ञानले 7 दिनसम्म चन्द्रबाबा डिभिजन 1 सङ्कटमा परेर पृथ्वीमा पठाएका थिए। त्यसपछि भारतीय वैज्ञानिकहरूले चन्द्रमामा घाम अस्ताउन थालेकाले 4 सेप्टेम्बरमा प्रज्ञान र विक्रमलाई स्लिप मोडमा राखेका थिए। चन्द्रमामा 14 दिन लामो रात र 14 दिन लामो दिन हुन्छ। त्यसैले सौर्य शक्तिबाट चल्ने यी उपकरण सूर्यको प्रकाश बिना चल्न नसक्ने भएकाले 15-16 दिनका लागि स्लिप मोडमा राख्नु परेको थियो। जसका अनुसार चन्द्रमामा घर उदयवासी 22 सेप्टेम्बरमा उनीहरूले विक्रम र प्रज्ञानलाई सक्रिय बनाउने योजना बनाएका थिए। र समाचारको अन्त्यमा खेल खबर। नेपाली क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल आफै आयोजना गर्ने गरेको छ। असोज पहिलो साता भएको साधारण सभाबाट चुनिएको कार्य समितिको पहिलो बैठकले मार्च अप्रिल 2024 वा एनपीएल आयोजना गर्ने गरी प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। अरू फ्रेन्चाइज लिगलाई भने विदेशी खेलाडी बिना घरेलु लिगका रूपमा मात्र सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको छ। एभरेस्ट प्रिमियर लिग EPL ले विदेशी खेलाडी सहित लिग लिङ्क गर्ने प्रस्तुत गरेको छ। यसबारे एनपीएल सकिएपछि बोर्ड बैठकमा छलफल गरेर निर्णय गर्ने सहमति भएको क्यान स्रोतले जनाएको छ। क्यानको बैठकले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा सञ्चालन गर्ने निर्णय गरेको छ। 7 प्रदेश 3 विभागीय गरी 10 टोली सहभागिता रहने मुख्यमन्त्रीको सेमिफाइनल खेल 2 दिवसीय र फाइनल खेल 3 दिवसीय ढाँचामा सञ्चालन गर्ने स्रोतको भनाइ छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
कुन चाहिँ सूचना आधिकारिक हो भनेर चाहिँ जनतालाई सुसूचित गराउने एउटा माध्यम चाहिँ सरकारको आफ्नै हुनपर्छ जस्तो लाग्छ। जस्तै आफ्नै त्यो किन के को लागि भन्दाखेरि संविधानमा लेखिएका मौलिक हक अधिकारहरू के के छन् भन्ने पनि हाम्रा नागरिकहरूलाई थाहा छैन क्या। विद्यालय विद्यार्थीको अधिकार के छ त, महिलाको अधिकार के छ, दलित समुदायले अधिकार पाउने त्यो अधिकार के छ, होइन? समावेशिताकै कुराहरू हुँदै गर्दाखेरि त्यो मेरो अधिकार के हो र मैले अधिकार नपाएको खण्डमा म कहाँ जाने भन्ने कुरा कसले सिकाउने त, कसले बुझाउने त? संविधान लेखेर मात्र भएन, त्यो चाहिँ सार्वजनिक सेवा प्रसारण माध्यम एउटा माध्यम चाहिँ फर्मली बनाउन आवश्यक छ जस्तो लाग्छ। अर्को त्यसै माध्यमबाट हामीले ट्राफिक रुल्सहरू सिकाउन सक्छौँ। बेला बेलामा कुन कुन चाहिँ सेवाको उनीहरूले कति कर तिर्न पर्ने भन्ने सूचना दिन सक्छौँ, कति कर नतिरेमा के कारवाही हुनसक्छ, सजायको बारेमा भन्न सक्छौँ। त्यसै गरिकन अहिले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066, त्यसको संशोधन 2079मा एउटा दफा 3 दफा 15मा संशोधन भएको थियो। त्यो संशोधन अन्तर्गत चाहिँ कुनै पनि अस्पतालमा तोडफोड भयो भने, स्वास्थ्य संस्थामा तोडफोड भयो, डाक्टरहरूमाथि कुटपिट भयो, स्वास्थ्यकर्मीमाथि हुलहुज्जत भयो, गाली गलौज मात्र हुँदा पनि 1 लाखदेखि 5 लाखसम्मको सजाय छ, 1 वर्षदेखि 5 वर्षसम्मको जेल सजाय हुनसक्छ, त्यो लेखिएको छ। त्यो कुरा त नागरिकलाई थाहा छैन। त्यो अब कहाँ कुन माध्यमबाट दिने त? यसरी नै सार्वजनिक सेवा प्रसारणको एउटा आधिकारिक माध्यम बनाउन जरुरी छ जस्तो लाग्छ। अर्को मैले भन्न खोजेको कुरा के हो भने म मन्त्रालयमा हुँदै गर्दाखेरि केही स्वास्थ्य पत्रकारहरूसँग हाम्रो छलफल भएको थियो र उहाँहरूको गुनासो के थियो भने स्वास्थ्य पत्रकारिता सम्बन्धी तालिम नै पाउनु भएको छैन। मेडिकल जर्नलिजमको तालिम दिन आवश्यक छ कि छैन? एकदमै यो सर्फेस जर्नलिजम, अहिले एकदमै येलो जर्नलिजम भन्छौँ नि हामी, एकदम सतही पत्रकारिता, त्यो पनि एकपक्षीय, बहुपक्षीय हुनपर्छ र निष्पक्ष हुनपर्छ पत्रकारिता भनेर तालिम कसले दिने, त्यसको नियमन कसले गर्ने?
सूचनाहरू जुनै पनि सार्वजनिक सूचनाहरू हामीले दिँदाखेरि। अनि अर्को कुरा भनेको कुनै पनि संस्थामा, कुनै पनि कार्यालयमा स्टिङ अपरेसनहरू जुन अहिले भइरहेको छ नि, एकदमै यो अचानक गएर पत्रकारहरूले गएर प्रश्नहरू सोध्ने, त्यो आधिकारिक व्यक्तिको हो, त्यसको के छ त, त्यसको औपचारिकता, त्यसलाई पनि वैधानिक बनाउनुपर्छ जस्तो लाग्छ। अर्को एउटा कुरा चाहिँ ललितपुर 3 नम्बर क्षेत्रमै अब जस्तै एउटा सहरी क्षेत्र छ, म आफू जहाँ बिलङ गर्छु त्यो क्षेत्रमा पनि केही आम नागरिकको गुनासो के थियो भने अहिले उहाँहरूलाई नेपाल टेलिभिजन जुन फ्रीमा हुन्थ्यो, पहिला पहिला के हुन्थ्यो भने हामीले कुनै पनि च्यानल आएन भने अब भनौँ न इन्डियन च्यानल्सहरू युजली हेरिरहेको हुन्थ्यो, अर्को नेपालको पनि थुप्रै च्यानल्सहरू कुनै पनि नआएको खण्डमा पनि नेपाल टेलिभिजन चाहिँ एउटा आउँथ्यो। तर उहाँहरूको गुनासो के थियो भने अहिले नेपाल टेलिभिजन पनि आउँदैन, त्यो पनि नागरिकहरूले डिस होम मार्फत लिनुपर्ने अवस्था छ। अब नागरिकहरूलाई जसले पैसा तिर्न सक्दैनन् उहाँहरूलाई सूचना दिने कि नदिने, सेवा प्रवाह गर्ने माध्यम के हो त? रेडियो एफएमहरू अहिले पनि घर घरमा, गाउँघरमा त रेडियो र एफएमहरू अझै पनि सुन्नुहुन्छ, त्यसमा पनि आधिकारिक कुन हो त? आधिकारिक सूचनाको माध्यम के हो त? हामीले नेपाल टेलिभिजनलाई यदि हामीले पैसा तिरेर मात्र नागरिकले हेर्न पाउने बनायो भने सूचनाको हक हामीले दिएका छौँ कि छैनौँ? संविधानले दिएको सूचनाको हकको एउटा माध्यम चाहिँ निःशुल्क प्रदान गर्न सक्नुपर्छ। त्यसको लागि नेपाल टेलिभिजनलाई फेरि पनि निःशुल्क घर घरमा पुग्ने माध्यम बनाइनुपर्छ। यसको लागि कार्य होस् भन्न चाहन्छु। हस्, धन्यवाद।